न्यायाधीशले गर्नुपर्ने खालको भूमिका एउटा निर्वाचित बडीले चाहिँ खेलिरहँदाखेरि त्यो एउटा नेतृत्व विकास हुने चाहिँ एउटा अवसर रहेको छ। सहभागिता मार्फत सुशासन भनेको छ। प्रत्यक्ष नागरिकहरू सहभागी हुने र नागरिकको प्रतिनिधिहरूबाटै न्याय निरूपण हुने भएको हुनाले त्यो चाहिँ सम्पूर्णको एउटा जनप्रतिनिधि, हामी चाहिँ प्रतिनिधि भनेरै नै उनलाई सम्बोधन गरिरहँदाखेरि नागरिकको प्रतिनिधित्व हो र त्यहाँ हुने हरेक चाहिँ नीतिका चाहिँ व्याख्या विश्लेषणमा चाहिँ नागरिकहरूकै चाहिँ के अरे सहभागिता भएको हामीले चाहिँ महसुस गरेका छौँ। यसलाई हामी अवसरको रूपमा राखेका छौँ र हामी अन्तिमतिर पुगेका छौँ। निष्कर्ष र सुझाव। अब अन्तिममा हामी निष्कर्ष सुझावको लागि 2-4 मिनट समय थप लिन हुन म अनुरोध गर्न चाहन्छु। नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रदान गरेका केही अधिकारहरू बाहेक धेरै अधिकारहरू कार्यान्वयनमा ल्याएको देखिन्छ। दिपायल सिलगढी नगरपालिकाले 5 वर्ष कार्यकाल सकिएर थप 2 वर्ष कार्यकाल बितिसक्दासम्म एउटा इजलास कक्ष पनि नबनेको, त्यसै गरी दिपायल सिलगढी नगरपालिका धेरै पुरानो नगरपालिका हो र पनि मेलमिलाप केन्द्र अहिलेसम्म दुईवटा वडामा मात्रै सीमित भएकोले अन्य ठाउँका नागरिकहरूलाई सानो विवादका लागि पनि नगरपालिकाको न्यायिक समितिमै आउनुपर्ने अप्ठ्यारो चाहिँ देखिएको छ। न्यायिक समितिमा मेलमिलापकर्ताहरू सूचीकृत गरिएको छ र कार्यान्वयन कार्यविधि बनाएर कार्यान्वयनमा पनि ल्याइएको छ। समितिलाई कानुनले प्रदान गरेका दुवै प्रकारका क्षेत्राधिकारभित्र विवादहरू व्यवस्थापन गरेको देखिन्छ। शक्ति पृथकीकरण र अधिकारको प्रत्यार्जन लोकतन्त्रको महत्त्वपूर्ण पक्ष हो भन्ने धारणा जस्तै न्यायिक समितिलाई अधिकार प्रत्यार्जन गर्न सकिएको खण्डमा लोकतान्त्रिक पद्धतिबाट न्यायको निरूपणको अभ्यास हुने देखिन्छ। त्यसै गरी चाहिँ सार्वजनिक सेवा प्रवाह सहभागितामूलक र प्रभावकारी हुनुपर्नेमा प्रशिक्षण तथा कानुनको आवश्यक पूर्वज्ञानको कमीले न्याय सम्पादन प्रक्रियामा अध्ययनमा समेटिएका स्थानीय तहमा प्रभावकारी हुन सकेको छैन। न्यायिक समितिको संयोजक र सदस्यमा न्यायिक कार्य सम्पादन गर्नका लागि कानुनी ज्ञान अभाव र क्षमताको न्यून देखिएको छ। त्यसै गरी न्यायिक समितिले एकजना कानुन अधिकृत समेतको व्यवस्था दरबन्दी संरचनामा राखिएको छैन। हाम्रो अहिले दरबन्दी संरचनामा कानुन अधिकृतको व्यवस्था छैन र कानुन सल्लाहकारको रूपमा राखिएका अधिकृतलाई, कानुन अधिकृतलाई चाहिँ महालेखा परीक्षकले चाहिँ राख्न नमिल्ने, अनियमित गरेको भन्ने खालको चाहिँ सुझाव पेश गरेको छ। न्यायिक समितिका संयोजक र सदस्यहरू दलगत राजनीतिबाट निर्वाचित भएर आउने भएकाले सामाजिक तथा राजनैतिक प्रभावकारीको सम्भावना पनि त्यहाँ देखिन्छ विवाद निरूपणमा। तसर्थ न्याय सम्पादन कार्यका लागि न्यायिक मन, तटस्थता र निष्पक्षताको आवश्यक छ। अधिकार व्यक्तिमा सीमित हुनु भनेको न्याय स्वतन्त्रता र समानताको अन्त्य हुनु हो भन्ने यो न्यायिक एउटा चाहिँ सिद्धान्त छ र त्यहाँ चाहिँ एउटै व्यक्तिमा सीमित हुने देखिएकोले यो चाहिँ भोलिको हामीलाई एउटा चुनौतीको रूपमा रहन सक्छ। दलगत राजनीतिक व्यक्ति केन्द्रित निर्णय र स्वेच्छाचारी प्रवृत्तिले उजुरीकर्ता सबैको न्याय स्वतन्त्रता र समानताको रक्षा हुन नसकेको देखिन्छ। स्थानीय सरकार भएकाले सबै मुद्दाहरू न्यायिक समितिले हेर्न पर्ने भन्ने मान्यता नागरिकको रहेको र सो अनुसार आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर उजुरी दर्ता भएको साथै समितिले पनि त्यस सम्बन्धमा सुनाइ गरेको पनि हामीले भेटाएका छौँ। यद्यपि सुनाइ कसरी गर्ने, तारिक कसरी तोक्ने, कार्यविधि र म्याद पठाउने, फिराज प्रत्युत्तरको ढाँचा, फैसला र मिलापत्र लेख्ने र कागजात राख्ने विषयमा स्वयं न्यायिक समितिमा पनि अन्यलता रहेको देखिन्छ। अत न्यायिक निरूपण प्रक्रियामा रहेका समस्याहरू समाधानका लागि न्यायिक समिति, कर्मचारी र मेलमिलापकर्तालाई केन्द्रित गरेर तालिम, क्षमता विकास र अनुभव आदान प्रदान गरी उनीहरूलाई सक्षम र सबल बनाउन आवश्यक देखिन्छ भनेर हामीले सुझावको रूपमा निष्कर्षमा पुगेका छौँ। यो हामीलाई पठाइएको पत्र हो। हामी त्यहाँबाट चाहिँ सहजीकरणका लागि कार्यालयले पठाएको यी फोटाहरू हुन्।
ल केही भिडियो
धन्यवाद। र यहाँहरूको सुझाव पर्ने बिचमा हाम्रो आएको छुटेको कुरा केही राख्न पर्ने छ भने राख्नका लागि अनुरोध गर्दछु।
अर्को देखाउनु, अर्को अर्को देखाउनु, सुझाव ल।
यही छ साथीहरूको।